नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बजेट विनियोजन पहुँच र पहुँचवालाको प्रभावबाट मुक्त हुनुपर्ने पुरानै जनआवाजमा सबैको एकमत। बजेट सैद्धान्तिक व्याख्या मात्र नभई नीतिगत स्पष्टता हुनुपर्नेमा जोड।
कानुनी र संरचनागत अवरोध हटाएर जलविद्युतको विकासमा लाग्नुको छैन विकल्प। 10 वर्ष विशेष कानून वा ऊर्जा संकटकाल घोषणा र एकद्वार प्रणाली आवश्यक।
आगामी आर्थिक वर्षमा 12 सडक आयोजनाका लागि 44 अर्ब बढीको बहुवर्षीय स्रोत सहमति। 9 महिनामा देशभर 548 किलोमिटर नयाँ सडकमा कालोपत्रे सम्पन्न।
देशमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्यको लक्ष्यसँगै सम्पत्ति छानबिन आयोगले थाल्यो काम। भ्रष्टाचार नियन्त्रणमा विश्वकै उदाहरणीय मुलुक बन्ने सुनौलो अवसर।
प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय उल्टियो। 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण नहुने।
स्ट्रेट अफ होर्मुजबाट उठेको राजस्वको पहिलो लट केन्द्रीय बैंकमा जम्मा गरेको इरानको दावी। कति शुल्क संकलन भयो वा कुन देशका जहाजबाट लियो भन्ने बारे मौन।
र एन्फाको निलम्बन वैशाख 21 गतेसम्म फिर्ता लिन राष्ट्रिय खेलकुद परिषदलाई फिफाको अल्टिमेटम। एन्फा र राखेप बीच औपचारिक छलफल सुरु, निकास खोज्ने तयारी।
माउन्टेन समाचार अब विस्तारमा। राज्यको अनिवार्य दायित्व 13 खर्ब 30 अर्ब र राजस्व 11 अर्ब 80 अर्ब रहेको अवस्थामा नागरिकका आकांक्षा सम्बोधन हुने गरीको बजेट बनाउनु अहिलेको चुनौती हो। साथै बजेट निर्माणमा अहिलेसम्म उदाङ्गिएका विकृतिहरूको अन्त्य पनि अहिलेको आवश्यकता हो। एक रिपोर्ट। बजेट विनियोजन पहुँच र पहुँचवालाको प्रभावबाट मुक्त हुनुपर्ने पुरानै जनआवाज हो। बजेटको तयारीमा रहेको नयाँ र युवा पुस्ताको सरकार सामु बजेट विनियोजन पहुँच र पहुँचवालाको प्रभावबाट मुक्त हुनुपर्ने आवाज यसपालि पनि स्वाभाविक रूपमा उठेको छ। अबबाट बजेट गोजीका योजना बोकेर मन्त्रालय धाउने परम्पराको अन्त्य हुने आम विश्वासमा कुटराघात गर्ने छुट नभएको पनि सरकारलाई राम्ररी थाहा नै छ। राष्ट्रिय सदाचार नीतिको कार्यान्वयन र बजेटको दोहोरोपन रोक्नुपर्ने नीति निर्माताको मात्रै नभई सबै नेपालीको पुरानै तर साझा माग हो। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको पुनरुत्थान, सार्वजनिक ऋणको व्यवस्थापन र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रको न्यायोचित विकासका लागि ठोस योजना ल्याउने चुनौती अनि कर्मचारी तन्त्रको ढिला सुस्ती र केन्द्रीकृत मानसिकता अन्त्य गर्दै आगामी बजेटले उत्पीडित र दूरदराजका जनताको वास्तविक समस्या सम्बोधन गर्नुपर्नेमा दुई मत छैन। अहिलेसम्म मुलुकको विकास र बजेट विनियोजन प्रणाली पूर्णत नीतिगत आधारमा अघि बढ्न सकेको छैन। मुलुकको विकास र बजेट कार्यान्वयनमा देखिएको व्यथिति अन्त्यका लागि तिनै तहका सरकारमा राष्ट्रिय सदाचार नीति लागू हुन सकेको छैन। बजेटमा हुने दोहोरोपन र पहुँचको आधारमा योजना छनौट गर्ने परिपाटीलाई कडाईका साथ नियन्त्रण गर्नुपर्ने, एउटै योजनामा स्थानीय, प्रदेश र संघबाट बजेट जाँदा स्रोतको दुरुपयोग रोक्न सक्नुपर्ने बजेटको अर्को महत्वपूर्ण पक्ष हो। आर्थिक वर्षको योजना र बजेटमा सैद्धान्तिक व्याख्या मात्र नभई नीतिगत स्पष्टता हुनुपर्नेमा सबैको अपेक्षा छ। जनप्रतिनिधिहरू आउने जाने भए पनि बजेटले देशको दीर्घकालीन विकासको खाका कोर्नै पर्छ। देशको मेरुदण्ड र गरिब निमुखाको पहुँच पुग्ने माध्यमका भए पनि अहिलेसम्मको वितरण पद्धतिले विकास र न्याय दुवैले समेट्न सकेको छैन। अहिलेसम्म बजेटमा हुने गरेका अधिकांश विकृति उजागर भइसकेका छन्। सरकारका लागि बजेटलाई पहुँचवालाको खेलौना नभई सुशासन र समृद्धिको वास्तविक ऐना बनाउनु पर्ने दायित्व छ। यति धेरै विकृतिलाई पन्छाउन पर्ने अवस्थामा राज्यको अनिवार्य दायित्व 13 खर्ब 30 अर्ब र राजस्व 11 अर्ब 80 अर्ब छ। नागरिकका आकांक्षा सम्बोधन गर्नुपर्नेछ। अर्थमन्त्रीले पनि यी सबै पक्षलाई राम्ररी बुझेकै छन्।
बजेटका लागि सिद्धान्तका रूपमा सुशासन तथा संस्थागत सबलीकरण, व्यष्टि र समष्टि अर्थतन्त्र, सदाचार नीतिको अवलम्बन, पुँजी निर्माणका लागि पूर्वाधार विकास, मध्यम स्तरीय वर्गको विकास, विपन्न वर्गको उत्थान, सौम्य शक्तिको विस्तार जस्ता सैद्धान्तिक आधारलाई ध्यानमा राखेर बजेट तथा कार्यक्रम छनौट गर्नुपर्ने अर्थमन्त्रीले संकेत गरिसकेका छन्। बजेटमा धेरै कुरा उल्लेख गर्ने तर कार्यान्वयन नहुने दीर्घ रोग यसपटक नदोहोरियोस्। बजेटसँग सम्बन्धित सबै ऐन, नियम र कानूनहरू हुबहु लागू होउन्। केही उदाहरणीय राम्रा सुरुवातले पनि आगामी दिनका लागि विकासका गोरेटा बन्न सक्छन् र नयाँ पुस्तामा विश्वास पलाउन सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
ऊर्जा विकासमा कानुनी र संरचनाका समस्या रहेकोमा दुई मत छैन। जलविद्युत आयोजनाहरूको अनुमतिका लागि कागजी प्रक्रिया पूरा गर्न मात्रै 7 देखि 10 वर्ष लाग्ने गरेको ऊर्जा उत्पादकहरूको अनुभव छ। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणका सम्भावना र चुनौतीमा सम्बन्धमा पनि यस्तै जटिलताहरू औँल्याइएको छ। सुदूरपश्चिम प्रदेश जलविद्युतको ठूलो भण्डारण हो, तर लामो समयदेखि सेती लगायतका ठूला आयोजना अल्पत्र छन्। नयाँ आयोजनाका लागि कानुनी र संरचनाका समस्या रहेको सबैले बुझिसकेका छन्। ऊर्जा देशको आर्थिक पुनरुत्थानको प्रमुख आधार भए पनि राज्यले नै स्वीकार गरिसकेको छ, तर सबैभन्दा ठूलो अवरोध कानुन र संरचनागत अवरोध नै हो।
यो देश बचाउनु छ। अब देश डुबिसकेको अवस्थामा एउटै आशाको किरण भने ऊर्जा हो भन्ने मैले फिल गरिरहेको छु। देशको अर्थतन्त्र ध्वस्त छ, 28 खरबमाथि ऋण छ। म यस्तो हेर्दैछु, म नयाँ मान्य भएर आउँदाखेरि म प्रत्येक मन्त्रालय प्रत्येक ठाउँ आउँदाखेरि तलब खुवाउन गाह्रो स्थितिमा बजेट आउँदैछ, त्यो अवस्थामा हामी छौँ। यो देश धनी बनाउनका लागि एक नम्बरमा म ऊर्जाका लागि पहल गर्छु भन्ने तपाईँहरूलाई आश्वासन दिँदै यो भित्र म तपाईँहरूको सम्पर्कमा रहनेछु।
सुदूरपश्चिम थुप्रै सम्भावना भएको ठाउँ छ र खानीका हकमा होस्, अरू पर्यटनमा हकमा होस्, पर्यटनमा होस्, जडीबुटीमा होस्, तर हाम्रो अवस्था के छ भने अहिले पनि सङ्घबाट हामीले अनुदान मागेर आफ्नो प्रदेश चलाउनु पर्ने अवस्था छ। यो सुनको कटौरा लिएर भिख माग्नुपर्ने अवस्थामा हामी छौँ। र त्यत्रो ठुलो माइन्सहरू छ, बाजुरा जिल्लामै त्यत्रो ठुलो माइन्सहरू छ, अब युरेनियमसम्म छ, लिथोनियमसम्म छ भन्ने कुरा अघि नै यहाँ के अरे एउटा तथ्याङ्कमा आएको छ। र यति ठुलो सम्पन्न समृद्ध हुने चाहिँ हाम्रो सुदूरपश्चिम।
एउटा सेती परियोजना, सेती प्रोजेक्ट बन्न खोजेको थियो, त्यो पनि धेरै वर्षदेखि अल्पत्र परेको छ। तलको त्यो 400 किलोवाटको त्यो तल बन्ने सेती के भन्छ, एसआर कि के सेती, एसआर सेती, त्यो बन्न सजिलो थियो, त्यतातिरपट्टि ध्यान दिन पाए हुन्थ्यो। विभिन्न ध्यानहरू अगाडि बढाउँ र अब विद्युतको कमसेकम तपाईँहरूले इपालले हो या अरू कसैले हो, कसले हो, कुनै डोनरले हो, कसले हो, यो अब यो कमसेकम हामीलाई यहाँ बस्ने मौका दिनुभयो, जुटाइदिनु भयो। अब ल सुदूरपश्चिममा पनि विद्युतको विकासको लागि हामी अगाडि बढौँ।
कुरो के भने वनमा अड्क्यो अरे, त्यो वन हो क्या त? वनको नियम कानेर कसरी अड्क्याएको छ त्यो फुकाउनु पऱ्यो नि तपाईँहरूले। यहाँ सङ्घीय मान्य आउनुहोस्, तपाईँहरूले प्रतिबद्धता जनाउनु पऱ्यो। यहाँ कुन कानुनमा कानेर अड्क्या छ त्यसलाई फुकाउँदा साथ विद्युतको विकास कसरी हुन्छ नि? यहाँ मान्य हुनुहुन्छ, त्यहाँ कानुन अड्किया छ, कानुन फुकाउने कुरा छैन, वन अड्क्यो अरे, वन कसरी अड्किन्छ कानुन मिलाएपछि?
सुदूरपश्चिम प्रदेश जलविद्युत, खानी पर्यटन, जडीबुटी र पर्यटन क्षेत्रमा ठूलो सम्भावना भए पनि अपेक्षित किन हुन सकेको छैन? राज्यले नै दिनुपर्ने उत्तर हो यो। सुदूरपश्चिम प्रदेशमै 1117 मेगावाटका 11वटा परियोजनाहरू तयारी अवस्थामा छन्, तर प्रसारण लाइनको समस्याले अगाडि बढ्न सकेका छैनन्। जलविद्युत आयोजनाहरूको अनुमति पत्र पाउनु नै सरकारी कागजी प्रक्रिया पूरा गर्न मात्रै 7 देखि 10 वर्ष लाग्ने गरेको ऊर्जा उत्पादकहरूको अनुभव छ।
चारवटा प्रक्रियाहरूमध्येमा सबैभन्दा अन्तिमको प्रक्रिया भनेको 11वटा परियोजना 1117 मेगावाटका सुदूरपश्चिममा बन्नलाई तयारी अवस्थाका, जुन हामीले कुनै कुनै कन्स्ट्रक्सनमा गएको पनि भन्छौँ, यद्यपि कन्स्ट्रक्सनमा जानुको लागि हाम्रो ट्रान्समिसन लाइनको च्यालेन्ज यहाँले भनिहाल्नुभयो, बाटो खनेका होलान् अथवा क्याम्पहरू बनाइरहेका होलान्, ती परियोजनाहरू चाहिँ 1117 मेगावाटका छन्। जबसम्म ट्रान्समिसन लाइनमा यहाँहरू सबैले आवाज उठाउनु हुँदैन तबसम्म त्यो 1117 त्यहीँ अड्किरहन्छन्, त्यो अगाडि बढ्दैन।
ऊर्जा क्षेत्रमा रहेका नीतिगत र कानुनी अडचनहरूलाई सम्बोधन गर्न 10 वर्षका लागि विशेष कानुन वा ऊर्जा सङ्कटकाल घोषणा गरेर काम अघि बढाउन ऊर्जा उत्पादकहरूले लामो समयदेखिको माग नै हो अनि एकद्वार प्रणाली आवश्यक छ।
आजको दिनमा हेर्दाखेरि झन्डै झन्डै 4020 मेगावाट बिजुली उत्पादन भइसकेको छ र त्यसमा नेपालका निजी क्षेत्रको चाहिँ झन्डै झन्डै 85% योगदान छ। र आज टोटलमा लगानीकर्ताहरू जस्तो कसैले 10 किता सेयर किन्यो भने पनि म यो जलविद्युतमा मेरो पनि हो भन्ने खालको एक खालको हैसियत आउन थालेको छ। र वास्तवमा यसले गर्दाखेरि जनताप्रति यसको मोह कति धेरै छ भन्ने कुरा पनि उजागर गर्न चाहन्छ। यदि साँच्चै नै विकास गर्ने हो भने अब 10 वर्षको लागि सनसेट ल लागू गर्नुपर्छ। मैले त पहिला पहिला भन्दाखेरि 10 वर्षको लागि यो सङ्कटकाल घोषणा गर्नुपर्छ पनि भने धेरैचोटि। सङ्कटकाल शब्द चाहिँ ठिक भएन भनेर भन्नुहुन्थ्यो, शब्दको मर्मलाई बुझेर गरिदिनु भयो भने भइहाल्यो।
हाल देशभरि विभिन्न चरणमा रहेका 867वटा परियोजनाहरूको कुल क्षमता 41,765 मेगावाट रहेको छ। ऊर्जा क्षेत्र नै देश समृद्धिको मुख्य आधार भएकोले यसको विकासले अन्य कुनै पनि क्षेत्रको विकासमा सहयोग पर्नेछ। ऊर्जा क्षेत्र नै देशको समृद्धिको मुख्य आधार भएकोले यसको विकासले अन्य कुनै पनि क्षेत्रको विकासमा सहयोग गर्नेछ। माउन्टेन टेलिभिजनको लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
आगामी आर्थिक वर्षमा 12 सडक आयोजनाका लागि 44 अर्ब बढीको बहुवर्षीय स्रोत सहमति भएको छ। राष्ट्रिय योजना आयोगको वैशाख 4 मा बसेको बैठकले भौतिक पूर्वाधार मन्त्रालयको प्रस्तावका आधारमा कुल 44 अर्ब 33 करोड 61 लाख रुपैयाँ लागत अनुमान भएका 13 परियोजनालाई स्रोत सहमति प्रदान गर्न अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेको हो। एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगले एक दर्जनभन्दा बढी सडक आयोजनाका लागि करिब 44 अर्ब 33 करोड रुपैयाँ बराबरको बहुवर्षीय स्रोत सुनिश्चित गर्न सिफारिस गरेको छ। आयोगको वैशाख 4मा बसेको बैठकले भौतिक पूर्वाधार मन्त्रालयको प्रस्तावका आधारमा कुल 44 अर्ब 33 करोड 61 लाख रुपैयाँ लागत अनुमान भएका 13 परियोजनालाई स्रोत सहमति प्रदान गर्न अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेको हो। आयोगका अनुसार हुलाकी राजमार्ग अन्तर्गत विभिन्न पुलसहित 7वटा सडक खण्ड निर्माणका लागि करिब 29 अर्ब 7 करोड 19 लाख रुपैयाँ बराबर स्रोत सहमति प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षमा यस आयोजनाका लागि 3 अर्ब 46 करोड रुपैयाँ बजेट छुट्याइएको छ। योजना अन्तर्गत 150 किलोमिटर सडक, 69 पुल र 10वटा कल्भर्ट निर्माण गर्ने लक्ष्य छ। त्यस्तै डुम्रे बेसी सहर चामे मनाङ सडक योजनाका लागि 68 करोड रुपैयाँ बराबरको स्रोत सहमति सिफारिस गरिएको छ भने चालु वर्षमा 38 करोड 54 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोन कोरला सडकको छसाङ पुलदेखि घमीसम्मको 40.20 किलोमिटर खण्ड निर्माणका लागि 3 अर्ब 15 करोड रुपैयाँ स्रोत सहमतिको प्रस्ताव भएको छ। यसका लागि चालु आर्थिक वर्षमा 68 करोड 13 लाख रुपैयाँ बजेट छुट्याइएको छ। यसैगरी तमोर करिडोर सुभाङखोला दोभान ओलाङ चुङ्गोला अन्तर्गत इला डाँडा ओलाङ चुङ्गोला सडक खण्डका लागि 52 करोड रुपैयाँ स्रोत सहमति सिफारिस भएको छ। यो परियोजनामा चालु आर्थिक वर्षमा 20 करोड 57 लाख रुपैयाँ बजेट राखिएको छ। मिर्चैया कटारी घुम्री सडक अन्तर्गत सिमलटारदेखि बेतितीसम्म 30.5 किलोमिटर सडक निर्माणका लागि 3 अर्ब 94 करोड रुपैयाँ स्रोत सहमतिको प्रस्ताव भएको छ। यसका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 3 करोड रुपैयाँ बजेट छुट्याइएको छ। खाँदबारी किमाथाङका सडक अन्तर्गत दोभान वरुण खण्डका लागि 2 अर्ब 43 करोड रुपैयाँ तथा सोही मार्गको अन्य खण्डका लागि 1 अर्ब 59 करोड रुपैयाँ बराबरको स्रोत सहमति सिफारिस गर्ने निर्णय समेत भएको छ। यस्तै सालझण्डी सन्धिखर्क सडक आयोजनालाई 89 करोड 49 लाख रुपैयाँ तथा सडक डिभिजन चरीकोट अन्तर्गतका 3 परियोजनालाई क्रमशः 10 करोड 15 लाख, 25 करोड 28 लाख र 86 करोड 38 लाख रुपैयाँ स्रोत सहमति सिफारिस भएको छ। काठमाडौँ उपत्यकामा प्रस्तावित मेट्रो रेलको विस्तृत तथा सम्भाव्यता अध्ययनका लागि 32 करोड 37 लाख रुपैयाँ तथा गोर्खा सडक आयोजनाका लागि 51 करोड रुपैयाँ बराबर बहुवर्षीय स्रोत सहमति सिफारिस गरिएको आयोगले जनाएको छ। यसैबीच चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक अवधिसम्म देशभरि 548 किलोमिटर नयाँ सडक कालोपत्रे गरिएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 800 किलोमिटर 2 लेन सडक कालोपत्रे गर्ने लक्ष्य लिएको थियो, जसमध्ये 9 महिनामा 50% माथि प्रगति भएको देखिन्छ।
यस्तै आगामी आर्थिक वर्ष 2083-84 को बजेट सिलिङ करिब 18 खर्ब 90 अर्ब रुपैयाँ तोकिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वको राष्ट्रिय स्रोत अनुमान समितिले यो बजेट सिलिङ यसअघि नै तोकेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले काम थालेको छ। देशमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ गठित आयोगले औपचारिक रूपमा काम थालेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोगले जाँचबुझ ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको छ।
2065 साल यता सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण संकलन गरी सूक्ष्म जाँचबुझ अघि बढेको छ। आयोगका लागि आवश्यक 32 कर्मचारी पनि छिट्टै छानिनेछन्। आयोगको काम पारदर्शी बनाउन त्यहाँ खटिने कर्मचारीले समेत कार्यभार सम्हालेको एक हप्ताभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेछ। हुन त नेपालको संविधानमा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियारले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने संवैधानिक व्यवस्था छ। तर संविधानमा छुट्टै व्यवस्था भएको र अन्य कानूनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू नहुने व्यवस्थाले अख्तियारको कार्यक्षेत्र सीमित भएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि काम गरिरहेको छ। तर पनि भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी नभएको पृष्ठभूमिमा सम्पत्ति छानबिन आयोग गठन भएको हो। नेपालमा सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने माग नयाँ पनि होइन। 2058 सालमा न्यायाधीश भैरव लम्सालको नेतृत्वमा गठित सम्पत्ति न्यायिक जाँचबुझ आयोगले 30,500 भन्दा बढी उच्च पदस्थ राजनैतिक नेता तथा प्रशासकको सम्पत्ति छानबिन गरेकै हो। न त प्रतिवेदन सार्वजनिक भयो न पूर्ण कार्यान्वयन। अनौपचारिक विवरण अनुसार आयोगले 80 जनासँग अकुत र 601 जनासँग शंकास्पद सम्पत्ति भएको ठम्याएको थियो। 26 जना न्यायाधीशको सम्पत्तिमाथि प्रश्न उठाएको थियो। भ्रष्टाचार निवारण तथा अवैध सम्पत्तिको शुद्धिकरणलाई नियन्त्रण गर्न अनौपचारिक अर्थतन्त्रको हिस्सा ठूलो भएको र विकासोन्मुख देशका लागि चुनौती हुन्छ। यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रण गर्न सरकारले विशेष आयोग गठनको अभ्यास विश्वभर नै छ। यस्ता निकायलाई विशेष कानूनीदेखि विज्ञहरूको सहयोग लिने सम्मको अधिकार हुन्छ। विशेष अवस्थामा गठित आयोगले वर्षौंदेखिको सम्पत्तिको अभिलेख हेर्ने, छानबिन गर्ने अधिकार पाउँछन्। यसरी निष्पक्ष व्यक्तिको संलग्नताले आम नागरिकमा विश्वास जगाउँछ। सम्पत्ति छानबिनका लागि गठन गरिएका विशेष प्रकृतिका निकायहरू सफल हुन बलियो राजनैतिक इच्छाशक्ति आवश्यक पर्छ। साथै कानूनी स्वायत्तताले पक्राउ गर्ने, बैंक खाता रोक्का गर्ने र विदेशमा रहेका सम्पत्तिबारे इन्टरपोल लगायतका अन्तर्राष्ट्रिय निकायसँग समन्वय गर्ने जस्ता अधिकार प्रदान गरिनुपर्छ। आयोगमा विभिन्न विषय तथा क्षेत्रका विज्ञहरू राखिनुपर्छ। सम्पत्ति छानबिन अत्यन्तै जटिल विषय भएकाले विज्ञहरूको सहभागिता अनिवार्य हो। सम्पत्ति जफतको स्पष्ट कार्यविधि तय गरिनुपर्छ। विशेष प्रकृतिका निकायहरूलाई केवल छानबिन नभई प्रमाणित अवैध सम्पत्ति राष्ट्रियकरण गर्न स्पष्ट कानूनी व्यवस्था गर्नुपर्छ, जुन संसदबाट पारित हुनुपर्छ। आयोगमा राष्ट्र बैंक तथा अन्तर्राष्ट्रिय एजेन्सीसँग समन्वय गरी डिजिटल पक्षमा पोख्त विज्ञहरू पनि हुनुपर्छ। सूचना प्रविधिको प्रयोग र डिजिटल ट्र्याकिङको व्यवस्था हुनुपर्छ। पछिल्लो समय क्रिप्टो करेन्सी तथा नक्कली कम्पनीहरू मार्फत सम्पत्ति लुकाउने वा शुद्धिकरण गर्ने अभ्यास बढेर गएको छ। जे भए पनि आयोगको प्रतिवेदनको कार्यान्वयनले नेपाललाई भ्रष्टाचार नियन्त्रणमा विश्वकै उदाहरणीय मुलुक बन्ने अवसर प्राप्त भएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारले प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय उल्ट्याएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने तत्कालीन सरकारको निर्णय उल्ट्याउँदै त्यो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्रकै प्रयोगमा रहने निर्णय गरेको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको 2075 भदौ 1 को मन्त्री परिषद बैठकले गरेको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय उल्टाइएको हो। बैठकले खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौता अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ।
Integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने।
सरकारले सरकारी निकायमा प्रयोग भइरहेका सफ्टवेयर तथा सूचना प्रविधि प्रणालीको अवस्था अध्ययन गर्न सूचना तथा संचार प्रविधि सल्लाहकारहरूको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय पनि गरेको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको बताउनु भएको छ। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताउनु भएको हो। उहाँका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र हेरासमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी प्रहरीकोमा परेको छ। एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की, थ्रेट दिने, यौनजन्य हिंसा जस्ता गतिविधि व्यापक बढ्दै गएको उहाँले बताउनुभयो।
अहिले सबभन्दा ठुलो सङ्ख्यामा हुन त यहाँ तथ्याङ्कले फाइनेन्सियल फ्रडलाई र स्क्यामलाई सबभन्दा धेरै सङ्ख्यामा देखाउँछ। यो चाहिँ यो हजारमा छ, झन्डै 10,000 पुगेको अवस्था छ। त्यसपछि यो फेक र इम्पर्सनेसन अकाउन्ट को पनि 4000 प्लस छ। यो बुलिङ र हरासमेन्ट चाहिँ 3000 प्लसको घटनाहरू रिपोर्टेड छन्। त्यस्तै ह्याकिङ, एकाउन्ट ह्याकिङ गर्ने, पैसा चाहिँ चोर्ने अनि हेट स्पिचका भए, त्यसै गरी थ्रेट अफ भायोलेन्स र सेक्सटिङका घटनाहरू छन्।
बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्रोत तथा साधनको अभाव रहेको जानकारी गराएको छ। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले अभाव हुन नदिनका लागि निजी क्षेत्रसँगको सहकार्यमा जोड दिनु परेको उल्लेख गर्नुभयो। मनसुनजन्य विपद व्यवस्थापनका लागि हवाई उद्धारका लागि आवश्यक पर्ने हेलिकप्टर, डुङ्गा, ड्रोन लगायतका लागि निजी क्षेत्रसँग सहकार्य गर्नु परेको उहाँको भनाइ छ।
हामीलाई परेको बेला उहाँहरूले ड्रोन उपलब्ध गराउने, ड्रोन र पाइलट र ड्रोन र पाइलटलाई सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्थापन र उहाँहरूको त्यहाँ खानादेखि लिएर बस्ने व्यवस्थापन प्राधिकरणले गर्ने भन्ने थियो। त्यसै गरी हेलीका सम्बन्धमा गत वर्ष थियो, त्यो अहिलेसम्म जारी छ। काठमाडौँ उपत्यकाभित्र हेली उद्धार उहाँहरूले फ्री गरिदिने निजीले पनि, अनि काठमाडौँ बाहिरकोमा न्यूनतम लागतमा उहाँहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गरिदिने भन्ने हिसाबको एसोसिएसन थियो। त्यसै गरी हामीसँग डुङ्गाहरूको पनि अभाव छ, त्यही भएर राफ्टिङ एसोसिएसनसँग हामीले एग्रिमेन्ट गरेका थियौँ।
प्राधिकरणले विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउनका लागि स्थानीय तहलाई ढल तथा खोला नाला अवरुद्ध नहुने गरी सफाईको काम गर्न पनि पत्राचार गरिएको जनाएको छ।
यसैबीच सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र उद्धार कार्यलाई सुदृढ बनाउन देशभर स्थायी र अस्थायी संरचना बनाउने भएको छ। बिहिबार बसेको संघीयता सबलीकरण समितिको बैठकमा सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक एआईजी गणेश ठाडा मगरले 9वटा विपद व्यवस्थापन सम्बन्धी स्थायी बेस र 60वटा अस्थायी बेस सञ्चालन ल्याउन लागेको जानकारी दिनुभएको हो। उहाँका अनुसार सुनसरीको चतरा, सप्तरीको भारदह, काभ्रेको भकुण्डे, डोटीको बोर्डर, गोर्खाको आरुटार र जुम्लाको सीमामा 6वटा बेस र 4वटा स्थायी अपरेसनल युनिट स्थापना भएको छ। सशस्त्रले विभिन्न प्रकारका विपद सम्बन्धी तालिम मार्फत 4513 जनशक्ति उत्पादन गरेको पनि एआईजी मगरले जानकारी गराउनुभयो।
सशस्त्र प्रहरी बलले गत सालबाट एउटा नयाँ अवधारणा ल्याएर चाहिँ विपद स्वयंसेवक तालिम भनेर विभिन्न वडामा चाहिँ विपदको निम्ति स्वयंसेवा गर्ने खालको जनशक्ति उत्पादन गर्ने हिसाबले तालिम सञ्चालन गरेका छौँ। गत साल 990 जनाले तालिम प्राप्त गरेका छ। अहिले 229 जनाले प्राप्त गरिसकेका छ र अरू 135 जना चाहिँ थप तालिमरत हुनुहुन्छ। यसैबिच चाहिँ गत सालबाटै हामीले हरेक वडामा 6743वटा वडामा नै 25-25 जनाको दरले चाहिँ विपद सूचक भनेर विकास गराउने हिसाबले त्यो काम गरेका छौँ। जनशक्तिहरू तयार गर्ने सिलसिलामा छौँ।
बैठकमा सांसदहरूले विपद प्रतिकार्य एवं जोखिम नियन्त्रणमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। प्राकृतिक विपद प्रतिकार्यका लागि बलियो संयन्त्र बनाउनुका साथै मानवीय त्रुटिका कारण उत्पन्न हुने विपदका सन्दर्भमा दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
हामीले सबैभन्दा यो चाहिँ विपद व्यवस्थापनमा जिम्मेवार बनाउनु पर्ने भनेको चाहिँ सम्बन्धित गाउँ स्थानीय निकायलाई चाहिँ हो। स्थानीय निकायलाई चाहिँ सरकारले चाहिँ कडा अनुगमन गरेर वर्षको राहतमा चाहिँ यति चाहिँ व्यवस्था चाहिँ तपाईँले चाहिँ आफ्नो जनसङ्ख्या हेरेर, आफ्नो उयो हेरेर, आफ्नो क्षमता हेरेर यति चाहिँ तपाईँले चाहिँ रकम चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ बजेट चाहिँ तर्जुमा गर्नुपर्छ भन्ने खालको चाहिँ अनिवार्य दायित्व सिर्जना गर्न सक्यौँ भने हामीले धेरै कम गर्न सक्छौँ।
अब दण्ड र पुरस्कारको व्यवस्था गर्न पर्यो। के भने कसैले सिगरेट खाएर फालेको छ भने पनि त्यसलाई ल्याएर कमसेकम फलानु ठाउँमा यसरी सिगरेट खाएर फालेको हुनाले जङ्गलमा आगो लागेको कारणले यस्तो गरिरहेछ भन्ने कुराको प्रचार ज्यादा हुनु पर्यो। उसलाई दिने सजाय भन्दा पनि प्रचार अलि बढी भइदियो भने अरू पनि त्यसबाट सतर्क हुन्छ।
यो समितिले नै दिएको निर्देशन थियो। यो समितिले विपद व्यवस्थापन सम्बन्धी दिएको निर्देशनलाई पनि अब एउटा पूर्ण कार्यान्वयन र अब बाँकी पनि अब कसरी हुन्छ त्यो कुरामा अलिकति गम्भीर ध्यान जाओस् र यो ऐन हुन्छ भने, सकिन्छ भने यो सामाजिक सञ्जाल विधेयक, यो के अरे यो एआई मार्फत अहिले जुन जति पनि जे पनि गर्ने, अब हुँदैन भन्न नसकिने, हुन्छ भन्न नसकिने, म जस्तो मान्छे जस्तो बनाएर चाहिँ मैले बोलेका कुरा भनिदिएपछि मैले बोलेको हुने।
बैठकमा अधिकांश सांसदहरूले विपद व्यवस्थापनका लागि कानूनी संरचना र प्राविधिक क्षमतालाई मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। माइतीघर मण्डलामा गृहमन्त्रीको राजीनामा फिर्ता गर्न माग गर्दै प्रदर्शन सुरु भएको छ। विभिन्न समूहका नागरिकहरू सडकमा उत्रिँदै राजीनामाको निर्णयप्रति असन्तुष्टि जनाउँदै नेतृत्वको निरन्तरता आवश्यक रहेको बताएका छन्।
जेनजी आन्दोलनले बनाएको अन्तरिम सरकारपछि बनेको 5 वर्षको लागि सरकारले गृहमन्त्री सुदन गुरुङलाई निर्वाचित गरेको थियो। तर अहिले गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभएको छ। यही कुरालाई लिएर र यही विषयलाई लिएर नेपाली जनताहरू निराश भएका छन् र सुदन गुरुङको राजीनामा फिर्ता गर भनेर उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन पनि गरिरहेका छन्। आखिर उनीहरूले सुदन गुरुङलाई फेरि किन राजीनामा फिर्ता गर भनेर धरना बसिरहेका छन्, खास कारण के हो भनेर बुझ्नका लागि आज हामी माइतीघर मण्डलामा आइपुगेका छौँ।
उहाँले गलत गर्नुभएको थियो भने उहाँ पहिले नै सचेत हुनुहुन्छ, मैले चाहिँ यो गलत छ, मलाई चाहिँ यसको लागि चाहिँ यिनीहरूले पछि फेरि मलाई ब्याक फर्काउन सक्छन्, मैले गलत देखाएर दोषाउन सक्छन् भनेर उहाँ अगाडि नै आउनुहुन्थेन होला त। तर पनि आज उहाँ आउँदै गर्दा चाहिँ उहाँले हेर्ने भने प्रहरी बलमादेखि लिएर हरेकको चाहिँ मनोबल चाहिँ बढाउने काम गर्नुभएको छ। उहाँले चाहिँ आम नागरिक जसरी गृहमन्त्रीको पद सम्हाल्नु भएको थियो, उहाँलाई भेट्न गाह्रो थिएन, उहाँलाई भेट्न सहजीकरण थियो, उहाँ पब्लिकसँग भिज्नु भएको थियो। हेर्ने भने अहिलेको समयमा नेताहरू जाँदाखेरि जुनै ठाउँमा जाँदा भिआइपी सुविधा हुन्छ, तर उहाँ आम नेपाली जसरी हिँड्नुभयो। अनि त्यो हेर्दा नि हाम्रो हृदय यति मनोबल छ कि उहाँले नै जेनजीको रगतलाई बोक्नु भएको छ, बुझ्नु भएको छ। ती रगतलाई बुझ्दै गर्दा चाहिँ आज उहाँ आउनुभएको छ र उहाँको त्यही नैतिकताले नै उहाँले राजीनामा दिनुभयो। तर यति कुरा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। अहिले हेर्ने भने जबसरी गृहमन्त्रीको पद खाली छ, अनि यो पद खाली हुँदै गर्दाखेरि चाहिँ यहाँ विभिन्न भोटवाला हुनसक्छ।
किनकि सुदन गुरुङ भनेको हामी कलिला कलिला बच्चाहरू, जेनजीहरू, अब जस्तो पनि जस्तो सुकै हाम्रो जनताहरूको लागि आशको किरण हो कि सुदन गुरुङ भनेको। जस्तै कि अब शोभा पाठकज्यू पनि अस्तिसम्म सुदन गुरुङ गृहमन्त्री भइसकेपछि अनसनमा बस्नुभयो। हिजै मात्र सुदन गुरुङ गृहमन्त्रीको पदबाट हटिसकेपछि भनिसकेपछि उहाँले अनसन तोडेको आफ्नो।
त्यही भएर।
हो, मैले अघि नै भने यो राजीनामा भन्ने जुन शब्द आयो त्यो शब्दमै मलाई शङ्का लागिरहेछ, किनभने उहाँले स्वइच्छाले गर्नुभएको भए यो कन्डिसन छँदै छैन। के को स्वइच्छा भयो र उहाँले दिनु पर्यो? म स्वइच्छाले मैले काम गर्न सकिनँ होइन, त्यो हुनु पर्यो। मेरो नियत गलत छ, म पनि भ्रष्टाचारी हो, अथवा के नियत गलत छ भने त्यो एक्सन आयो किन? यदि एक्सन लिइसकेपछि यो अन्तरालपछि चाहिँ अब अर्को 10 पछि 11 आउला भनेर कुरिरहेको बेलामा चाहिँ उहाँको राजीनामा चाहिँ यो अलिकति आफ्नै राजनैतिक दबाब हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
विदेशको सिस्टम कस्तो छ हैन, त्यो विदेश हेर्दाखेरि हाम्रो नेपाल के भएको छ? 10 वर्ष अगाडि म विदेश गएर आउँदाखेरि 10 वर्ष पछाडि आउँदा पनि यही पारा छ कि हाम्रो देशको। अहिले बल्ल त हामीले एक महिना भएको थियो नि त हाम्रो देश केही बन्छ कि भनेर हामीले यति धेरै आशा गर्दा गर्दै पनि हाम्रो यो सुदनलाई चाहिँ यो देशले चाहेको सुदन हो, यो कुनै यो एकजना व्यक्तिले कुनै जातले चाहेको सुदन होइन, यो देश हाम्रो नेपाल देशले चाहेको सुदन हो होइन। सुदनलाई कमब्याक आउनुपर्छ।
यस माइतीघर मण्डलामा तपाईहरूले नेपाली जनताहरूको उपस्थिति देख्नु नै भयो। एकदम बाक्लो स्थिति भइरहेको छ र उनीहरूले सुदन गुरुङले गृहमन्त्रीको राजीनामा फिर्ता गर्नुपर्छ भनेर माग राखिरहेका छन् र धरना बसिरहेका छन्। यो केवल सुदन गुरुङले चालेको यस राजीनामाको कदमले गर्दाखेरि उनीहरू निराश भएका छन् र कुनै पनि नराम्रो प्रतिक्रिया आयो भन्दैमा पदबाट छोडिहाल्नुपर्ने अवस्था आउनु हुँदैन भनेर उनीहरूले भनिरहेका छन्। र सुदन गुरुङले गृहमन्त्री हुँदाखेरि जति पनि 26 दिन जति गृहमन्त्री भएर काम गरेको राम्रो काम मान्दै उनीहरूले सुदन गुरुङलाई फेरि फिर्ता माग गरिरहेका छन् र जबसम्म सुदन गुरुङले गृहमन्त्रीको राजीनामा फिर्ता गर्नु हुँदैन त्यति बेलासम्म जनताहरूले निरन्तर प्रदर्शन गरिराख्ने उनीहरूले चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी, काठमाडौँ। नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने निर्णय तत्काल फिर्ता लिन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत निर्णय फिर्ता लिन दबाव दिँदै प्रधानमन्त्री शाहलाई ज्ञापन पत्र बुझाएको हो। सरकारको निर्णय संविधान, कानून र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भएकाले त्यसलाई कार्यान्वयनमा नलैजान स्थानीय र प्रदेश सरकारलाई पनि सचेत गराइएको महासंघकी अध्यक्ष निर्मला शर्माले बताउनुभयो। महासंघले सरकारले निर्णय फिर्ता नलिए त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी समेत दिएको छ।
पत्रकारहरूलाई भनेको केही सञ्चार अनलाइनहरूले र केही पत्रकारहरूले चाहिँ जथाभावी समाचार लेखेको खण्डमा भन्ने जुन विज्ञप्ति आएको छ त्यो चाहिँ त्यो सबै सञ्चार माध्यमको अनुगमन गर्ने, सञ्चार पत्रकारहरूको सञ्चार अनुगमन गर्ने प्रेस काउन्सिल हो। त्यो सँगसँगै सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने कुरा हो। यो सरकारले अहिले पनि हामीलाई जुन विज्ञप्ति जारी गरेर तर्साएको छ त्यसमा घोर हाम्रो चाहिँ विरोध छ, खण्डन छ र हामी त्यसको घोर आपत्ति जनाउँछौँ।
महासंघले सरकारी सूचना वा विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने गरी निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलन गर्दै आएको हो। अध्यक्ष शर्माले विज्ञापनलाई पारदर्शी बनाउने काम प्रेस काउन्सिल मार्फत गराउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
कास्कीको पोखरा महानगरपालिका 30 मा पर्ने सिसुवा सिसाघाट सडक खण्ड अन्तर्गत सिसुवा खुदी खोला सडकको उद्घाटन गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभागको समन्वय र विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नेपाल शहरी शासकीय तथा पूर्वाधार आयोजना अन्तर्गत सडकको बिहिबार महानगर प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको हो। प्रमुख आचार्यले करिब 3.25 अर्ब लागतमा परियोजना अघि बढिरहेको जानकारी दिनुभयो। उहाँले प्राविधिक र व्यवस्थापकीय पक्षलाई समेत ध्यानमा राखी रेटेड क्राइटेरिया अनुसार काम गरिएको भन्दै यो परियोजना देशकै नमुना भएको दावी गर्नुभयो। मेयर आचार्यले सडक खण्ड विस्तारका क्रममा सामुदायिक वन एवं स्थानीयको बस्ती व्यवस्थापन गर्नुपर्दा केही ढिलाइ भएको उल्लेख गर्नुभयो। पोखरा महानगरको सडक पूर्वाधार लगायतको कामका लागि सङ्घ सरकारसँग आवश्यक समन्वय भइरहेको उहाँले बताउनुभयो।
अझ नेपालको इतिहासमा, निर्माणको इतिहासमा भन्नुहुन्छ भने प्रक्युरमेन्ट सिस्टमका लागि यो पहिलो नमुना प्रोजेक्ट हो। त्यो पहिला नै ठेकदारलाई त्यहाँको चाहिँ अवस्थाको बारेमा तपाईँहरू जानकारी लिनुहोस्, सेफगार्डको बारेमा जानकारी लिनुहोस्, के के कुराहरू तपाईँ त्यसमा कन्सिडर गर्न सक्नुहुन्छ वा सक्नुहुन्न सबै कुरा हेरिकन एउटा रेटिङ के भन्छ सर, रेटेड क्राइटेरिया भन्ने चाहिँ एउटा सिस्टम छ। त्यो अनुसार चाहिँ पहिलो नेपालको पहिलो बाटोको रूपमा पुणीटारदेखि दोबिलासम्मको बाटोको अहिले वडा नम्बर 33 सम्मको बाटो करिब कम्प्लिट भएको अवस्था छ।
नेपाल सहरी साहसिक तथा पूर्वाधार आयोजना अन्तर्गत निर्माण गरिएको सडकमा 15 मिटर चौडाइको डबल लेन, 7 मिटर सपोर्ट सडक, 1.5 मिटर साइकल ट्र्याक र 2.5 मिटर फुटपाथ निर्माण गरिएको छ।
आतिथ्य तथा खाद्य उद्योगसँग सम्बन्धित व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले food and beverage and hospitality 2026 प्रदर्शनी काठमाडौँमा सुरु भएको छ। ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्टले आयोजना गरेको 11औं संस्करणको मेला बिहिबारदेखि सुरु भएको हो। मेलामा खाद्य तथा पेय पदार्थ, होटल तथा रेस्टुरेन्ट व्यवस्थापन, किचन उपकरण, सप्लाई चेन, आतिथ्य सेवा लगायत क्षेत्रसँग सम्बन्धित कम्पनी, उद्यमी र सरोकारवालाहरू सहभागी भएका छन्। आयोजकका अनुसार प्रदर्शनीले स्वदेशी तथा अन्तर्राष्ट्रिय ब्रान्डलाई एकै ठाउँमा ल्याउँदै नयाँ प्रविधि, सेवा र उत्पादनहरूको प्रदर्शन गर्ने अवसर प्रदान गर्नेछ। प्रदर्शनीकर्ता दीप थापाले मेलामा धेरै जनाको भेला हुँदा आफूहरूको व्यापारमा समेत प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभयो।
अहिले नेपालको मार्केट त्यस्तै छ होइन, ग्लोबल्ली हेर्दाखेरि चाहिँ अहिले सहज चाहिँ त्यस्तो राम्रो सहज चाहिँ छैन। त्यसको सहजको लागि चाहिँ बिस्तारै होला कि। अब हजुरहरूलाई के सन्देश छ भने आउनुहोस्, हेर्नुहोस्। अहिले हस्पिटालिटीले अर्गनाइज गरिरहेको सबै सामानहरू हजुरहरूले देख्न पाउनुहुन्छ। हजुरलाई के सुपथ मूल्यमा सामानहरू पनि पाइरहेको छ। हजुरहरूको लागि चाहिँ अब घर, अफिस, क्याफे खोल्नको लागि नि अब सुपथ मूल्यको मेसिनहरू छ हामीसँग।
मेला शनिबारसम्म चल्नेछ। मेलाले उद्योगी व्यवसायी बीच नेटवर्किङ, साझेदारी र लगानीका सम्भावना खोज्ने प्लेटफर्मका रूपमा समेत कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास गरिएको छ।
काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ उपत्यकाभित्रका सबै स्थानीय तहलाई नयाँ शैक्षिक सत्र 2083 का लागि 11 गतेदेखि भर्ना अभियान सञ्चालन गर्न तथा वैशाख 15 गतेदेखि नियमित पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। बुधबार ललितपुरमा बसेको फोरमको आकस्मिक बैठकले वैशाख 11 गतेदेखि भर्ना अभियान सञ्चालन गर्न तथा वैशाख 15 गतेदेखि नियमित पठन पाठन सुरु गर्न निर्देशन दिएको ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले जानकारी दिनुभयो। उहाँले संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तथा माध्यमिक शिक्षाको व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई भएको उल्लेख गर्दै विद्यालय स्थापना, सञ्चालन, अनुमति तथा अनुगमन गर्ने जिम्मेवारी स्थानीय सरकारकै रहेको पनि स्पष्ट पार्नुभयो। वैशाख 15 देखि भर्ना खोलेर 21 गते पठन पाठन सुरु गर्ने सरकारको निर्णयले विद्यार्थीको सिकाइ उपलब्धि र समग्र शैक्षिक वातावरणमा नकारात्मक असर पर्ने भन्दै फोरमले यस्तो निर्णय गरेको उहाँको भनाइ छ। मेयर महर्जनले राष्ट्रिय गाउँपालिका महासंघ नेपाल, नेपाल नगरपालिका सङ्घ तथा प्रिन्सिपल एसोसिएसन अफ नेपाल लगायत समन्वयमा उपत्यकाभरि एउटै शैक्षिक क्यालेन्डर कार्यान्वयन गरिने समेत जानकारी दिनुभयो।
यो गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले पनि यसलाई चाहिँ अनुमोदन गरिसकेको सन्दर्भमा हामीले काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट पनि एउटा बैठक गरेर यसलाई चाहिँ अब वैशाखको 11 गतेदेखि भर्ना खोल्ने र वैशाखको 15 गतेदेखि चाहिँ पठन पाठनै गर्ने गरिकन चाहिँ आजको बैठकको निर्णय भयो र यो निर्णयलाई चाहिँ हामीले सार्वजनिकरण गरेका हौँ।
उहाँले इन्धन अभावको समस्याका कारण विद्यालय सञ्चालन प्रभावित हुन सक्ने अवस्थालाई ध्यानमा राख्दै वैकल्पिक शिक्षण विधि अपनाउन समेत आग्रह गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बिहिबार पनि शेयर बजारमा गिरावट जारी रहेको छ। शेयर बजार मापक नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 17.01 अङ्कले घटेको हो। विगत 4 कारोबार दिन यता बजार लगातार झरेको छ। अघिल्लो दिन 2804 अङ्कमा रहेको बजार आज 2787 अङ्कमा झरेको हो। कारोबार रकम पनि उच्च दरले घटेको छ। अघिल्लो दिन 7 अर्ब 81 करोडको कारोबार भएकोमा बिहिबार 348वटा धितो पत्रको 1,13,75,679 किता सेयर किनबेच हुँदा जम्मा 5 अर्ब 9 करोडको भयो।
46 कम्पनीको मूल्य बढ्दा 216 को घट्यो भने 7 को स्थिर रह्यो। उत्पादन तथा प्रशोधन समूह 0.60 तथा व्यापार समूह 0.43% बढे। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.42% घट्यो। बैंकिङ 0.77, विकास बैंक 0.08, फाइनेन्स 1.06, हाइड्रोपावर 1.05, लगानी 0.53, जीवन बीमा 0.43, माइक्रो फाइनेन्स 0.53, निर्जीवन बीमा 1.19 तथा अन्य समूह 0.85% घटे। दुई कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिज र शिखर पावर मूल्य 15% बढेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको 9.24 तथा नारायणी डेभलपमेन्ट बैंकको 5% मूल्य बढ्यो। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको मूल्य सबैभन्दा धेरै 11.79% घट्यो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले स्ट्रेट अफ हर्मुज भएर आवत जावत गर्ने जहाजमाथि लगाएको टोल फी बाबतको पहिलो लटको राजस्व आम्दानी गरेको छ। इरानी संसदका उपसभामुख हमिद रेजा हाजिबाबाईले बताएअनुसार हर्मुज प्रयोग गरे बापतको शुल्कबाट उठेको पैसा केन्द्रीय बैंकको खातामा जम्मा गरिएको छ। इरानको अर्धसरकारी समाचार एजेन्सीले समाचारमा कति शुल्क सङ्कलन भयो वा कुन देशका जहाजबाट लिइयो भन्नेबारे विस्तृत विवरण सार्वजनिक गरेको छैन। स्वतन्त्र रूपमा यसको पुष्टि हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्ट्रेट अफ हर्मुज भएर आवत जावत गर्न इरानले कति शुल्क लिइरहेको छ भन्ने स्पष्ट छैन। हालको युद्धविराम अघि इरानले यो जलमार्ग मित्र राष्ट्रहरूका लागि मात्र खुल्ला गरेको भनेको छ। त्यहाँबाट गुज्रिने जहाजबाट शुल्क उठाउने बारे चर्चा भए पनि कति शुल्क लिइयो कि लिएन भन्ने स्पष्ट नगर्दै इरानले बैंकमा जम्मा गरेको पुष्टि गरेको हो। यसअघि मार्च अन्त्यतिर भारत स्थित इरानी दूतावासले जहाजलाई मार्ग प्रयोग गर्न $20 लाख लिएको भन्ने दावी अस्वीकार गरिसकेको छ। यसैबीच अर्का वरिष्ठ सांसद अलीरेजा सलिमीले जहाजहरूबाट लिने शुल्क जहाजको प्रकार, बोकिएको सामानको मात्रा तथा जोखिमको स्तर अनुसार फरक फरक छन्।
अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फामाथि गरिएको निलम्बन फिर्ता लिन राष्ट्रिय खेलकुद परिषदलाई वैशाख 21 सम्मको अल्टिमेटम दिएको छ। फिफाले एन्फालाई पत्राचार गर्दै निलम्बन फिर्ता लिन वैशाख 21 गतेसम्मको समय दिएको हो। फिफाको पत्रपछि अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेप बीच संकट समाधानका लागि औपचारिक वार्ता सुरु भएको छ। बिहिबार एन्फाका महासचिव किरण राईले राखेपका पदाधिकारीहरूलाई भेटेर फिफाले पठाएको पछिल्लो पत्र हस्तान्तरण गर्नुभएको छ। महासचिव राईका अनुसार फिफाले मे 4 सम्मको समय सीमा तोक्दै नेपाली फुटबलमा देखिएको हस्तक्षेपको अवस्था अन्त्य गर्न पत्र पठाएको छ। राखेप, फिफा, एफसी र एन्फा बीच यसअघि भएको भर्चुअल छलफलपछि फिफाले यो नयाँ पत्र पठाएको हो।
अहिले हामीलाई फिफाबाट अस्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषद, फिफा, एएफसी र एन्फा बिचमा चाहिँ भर्चुअल मिटिङ भएको थियो। यदि एन्फाको अहिलेको अवस्थाको सन्दर्भमा, यो निलम्बन लगायतको सन्दर्भमा, निर्वाचन लगायतको सन्दर्भमा छलफल भएको थियो र त्यो छलफल पश्चात चाहिँ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पनि पत्रचार भएको थियो र त्यही वरिपरि त्यही पृष्ठभूमिमा चाहिँ अहिले फिफाले एउटा फेरि पत्र हामीलाई पठाएको छ।
विवादको बीचमै एन्फाले वैशाख 14 गते सोमबारदेखि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाउने निर्णय गरेको छ। यसलाई रणनीतिक चाल नभई फुटबलको दायित्व भएको राईले दावी गर्नुभयो। नेपाली फुटबलको भविष्य संरक्षण गर्नु राज्य र संघको दायित्व भएको राईको भनाइ छ। राखेपसँगको वार्ता सकारात्मक रहेको र छलफल जारी रहने उहाँले जानकारी दिनुभयो।
दशौं पीएम कप एनभी महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ साबिक विजेता नेपाल पुलिस क्लब र एपीएफ क्लबले विजय सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार भएका खेलमा पुलिस क्लबले एभरेस्ट भलिबल क्लबलाई र एपीएफले त्रिभुवन आर्मी क्लबलाई हराएर विजय सुरुवात गरेका हुन्। उपाधिमा ह्याट्रिक गरेको पुलिसले एभरेस्ट भलिबल क्लबमाथि 3-0 को सहज जित निकालेको हो। जितसँगै टोलीले 3 अङ्क जोडेको छ। प्रतिस्पर्धात्मक पहिलो सेट पुलिसले 26-24ले जित्यो। त्यसपछिका सेटमा एभरेस्टले पुनरागमन गर्न नसक्दा पुलिसले खेल 25-16 र 25-17ले जितेको हो। बिहिबार नै विभागीय टोली एपीएफ क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मीमाथि 3-1 को जित निकालेको हो। पहिलो सेट 25-23 ले जितेको एपीएफले अर्को सेट 17-25 ले आर्मीलाई सुम्प्यो, तर बाँकीका दुई सेटमा समान 25-19 को जित हात पार्दै एपीएफले खेल आफ्नो पक्षमा पारेको हो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
बजेट विनियोजन पहुँच र पहुँचवालाको प्रभावबाट मुक्त हुनुपर्ने पुरानै जनआवाजमा सबैको एकमत। बजेट सैद्धान्तिक व्याख्या मात्र नभई नीतिगत स्पष्टता हुनुपर्नेमा जोड।
कानुनी र संरचनागत अवरोध हटाएर जलविद्युतको विकासमा लाग्नुको छैन विकल्प। 10 वर्ष विशेष कानुन वा ऊर्जा सङ्कटकाल घोषणा र एकद्वार प्रणाली आवश्यक।
आगामी आर्थिक वर्षमा 12 सडक आयोजनाका लागि 44 अर्ब बढीको बहुवर्षीय स्रोत सहमति। 9 महिनामा देशभर 548 किलोमिटर नयाँ सडकमा कालोपत्री सम्पन्न।
देशमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्यको लक्ष्यसँगै सम्पत्ति छानबिन आयोगले थाल्यो काम। भ्रष्टाचार नियन्त्रणमा विश्वकै उदाहरणीय मुलुक बन्ने सुनौलो अवसर।
प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय उल्टियो। 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण नहुने।
स्ट्रेट अफ होर्मुजबाट उठेको राजस्वको पहिलो लट केन्द्रीय बैंकमा जम्मा गरेको इरानको दावी। कति शुल्क सङ्कलन भयो वा कुन देशका जहाजबाट लियो भन्ने बारे मौन।
र एन्फाको निलम्बन वैशाख 21 गतेसम्म फिर्ता लिन राष्ट्रिय खेलकुद परिषदलाई फिफाको अल्टिमेटम। एन्फा र राखेप बीच औपचारिक छलफल सुरु, निकास खोज्ने तयारी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।